केमिकल काइनेटिक्सबाट एनइबीले विगतमा सोध्ने गरेका हरेक प्रकारको नुमेरिकलको सोलुसन लिएर आज हामी यस भिडियोमा उपस्थित भएका छौँ। यस भिडियोमा हामी अर्डर अफ रियाक्सन के हो भनेर बुझ्नेछौँ, युनिट अफ रेट कन्स्टेन्ट कसरी निकाल्ने भनेर बुझ्नेछौँ, हाफ लाइफ टाइम निकाल्न सिक्नेछौँ, रेट कन्स्टेन्ट कसरी निकाल्ने भनेर बुझ्नेछौँ र फर्स्ट अर्डर रियाक्सनसँग सम्बन्धित सम्पूर्ण क्वेसन र नुमेरिकल प्रब्लमहरू सल्भ गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। Welcome to YouTube channel हाम्रो online school, class 12 chemistry NEB oriented video class सुरु भइरहेको छ। हामीले यसभन्दा अगाडि थर्मोडाइनामिक्स र इलेक्ट्रोकेमिस्ट्रीको भिडियो बनाइसकेका छौँ। एनइबीलाई टार्गेट गरेर तपाईँहरू यो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। आज हामी केमिकल काइनेटिक्सको एकदमै महत्त्वपूर्ण 10वटा नुमेरिकल क्वेसनहरू सल्भ गर्नेछौँ। अर्डर अफ रियाक्सन बुझ्नेछौँ, युनिट अफ रेट कन्स्टेन्ट बुझ्नेछौँ र के के कुराहरू बुझ्नेछौँ हामी यस भिडियोमा हेर्नेछौँ। केमिकल काइनेटिक्ससँग सम्बन्धित कुनै पनि कन्सेप्ट छैन भने पनि हामी भिडियोलाई कन्सेप्चुअल तरिकाले अगाडि बढाउनेछौँ। कन्सेप्ट डेभलप गर्दै भिडियो हामी अगाडि बढाउँदै जानेछौँ। ओके, सुरु गरौँ भिडियो। सबैभन्दा पहिला रेट कन्स्टेन्टबाट। ओके, रेट कन्स्टेन्ट कुनै स्पेसिफिक रियाक्सनमा रेट ल इक्वेसन कसरी लेखिन्छ त भन्दाखेरि यो के हुन्छ रियाक्टेन्ट, यो के हो प्रोडक्ट। यदि कुनै एउटा रियाक्सन छ, रियाक्टेन्ट ए प्रोडक्ट बीमा कन्भर्ट भइरहेछ भने रेट ल इक्वेसन कसरी लेखिन्छ? Rate R equal to rate constant K, त्यसपछि रियाक्टेन्टको कन्सन्ट्रेसन र यो रियाक्सनको अर्डर अफ रियाक्सन। ओके, यहाँ के हो, यो स्क्वायर ब्राकेटभित्र ए लेखियो भने यो ए हुन्छ कन्सन्ट्रेसन, यो कन्सन्ट्रेसन हुनेछ मोल पर लिटरमा, केमा हुनेछ? मोल पर लिटरमा हुनेछ। अनि यो एन के हो? एन भनेको चाहिँ अर्डर अफ रियाक्सन हुनेछ। अर्डर अफ रियाक्सन, यो अर्डर अफ रियाक्सन चाहिँ 0 हुन पनि सक्छ, 1 हुन पनि सक्छ, 2 हुन पनि सक्छ, एटसेट्रा एटसेट्रा हुन सक्नेछ। अनि यहाँ के भनेको के हो त भन्दाखेरि रेट कन्स्टेन्ट हो। के के हो? रेट कन्स्टेन्ट हो। यदि चाहिँ ए को कन्सन्ट्रेसन, रियाक्टेन्टको कन्सन्ट्रेसनलाई 1 मान्ने हो भने के हुनेछ? रेट र रेट कन्स्टेन्ट इक्वल हुनेछ। के हुनेछ? रेट र रेट कन्स्टेन्ट इक्वल हुनेछ। त्यसो भए रेट कन्स्टेन्ट भनेको रेट अफ the reaction नै रहेछ, तर कति बेला? If the concentration of reactant is taken as unity. Rate constant K is defined as what? Rate of the reaction when concentration of reactant is 1. Okay, rate constant के रहेछ? Rate of reaction, rate constant के भनेको के रहेछ? रेट कन्स्टेन्ट के भनेको rate of the reaction when concentration of reactant is unity, भन्नुको मतलब 1, हैन? यो concentration of A 1 mole per liter ल्यायो भने, यसको कन्सन्ट्रेसन 1 मोल पर लिटर ल्यायो भने त्यति बेला rate constant K is equal to rate of the reaction हुन जान्छ। त्यसैले हामी के भन्छौँ रेट कन्स्टेन्टलाई rate of the reaction when concentration of reactant is unity. त्यसो भए के भनेको रेट कन्स्टेन्ट रहेछ। के भनेको के रहेछ? रेट कन्स्टेन्ट रहेछ। ओके, यसको युनिट के हुन्छ भन्ने कुरा गरौँ, त्यसपछि हामी ढिलै नगरी क्वेसनको सोलुसनतिर लाग्नेछौँ। भिडियोलाई जति सक्दो हामी छिटो बनाउने कोसिस गर्नेछौँ। धेरैभन्दा धेरै न्युमेरिकल क्वेसनहरू र महत्त्वपूर्ण क्वेसनको सोलुसन हामीलाई गर्नुपर्नेछ। Okay, unit of rate constant बुझौँ। Unit of rate constant.
Okay, rate equal to R equal to के हुने रहेछ? रेट कन्स्टेन्ट के इन्टु रियाक्टेन्टको कन्सन्ट्रेसनको पावर अर्डर अफ रियाक्सन, हैन? कुनै स्पेसिफिक रियाक्सनको लागि ए प्रोडक्टमा कन्भर्ट भइरहेछ भने यो रियाक्सनको लागि rate constant R equal to K अनि यसको कन्सन्ट्रेसन को पावर एन। एन भनेको के हो? Order of reaction. ए भनेको concentration of reactant A, K is rate constant and R is rate of the reaction. Okay, यसको युनिट निकाल्नु पर्ने छ। यसको युनिट निकाल्नको लागि यसको युनिट र यसको युनिट हामीलाई थाहा हुनुपर्छ। ओके, रेट भनेको के हो? रेट भनेको चाहिँ change in concentration per unit time हो, हैन? चेन्ज इन कन्सन्ट्रेसन रियाक्टेन्टको पनि हुन सक्छ अथवा प्रोडक्टको पनि हुन सक्छ। Change in concentration of reactant per unit time is rate, हैन? Rate of the reaction. त्यसो भए चेन्ज इन कन्सन्ट्रेसन, कन्सन्ट्रेसनलाई हामीले केमा ल्याउँछौँ रे? मोल पर लिटरमा ल्याउँछौँ र टाइमलाई सेकेन्डमा ल्याउँछौँ। त्यसो भए रेटको युनिट के हुने रहेछ? Mole per litre per second हुने रहेछ। त्यसो भए सबैको यसको पनि युनिट राखौँ, यसको पनि युनिट राखौँ, रेट कन्स्टेन्टको युनिट आउनेछ। ओके, के भनेको के रहेछ त भन्दाखेरि रेट are upon ए को power n equal to K. Okay, यसको जेनरल युनिट निकाल्न हिसाब गर्न सक्यो भने हामी चाहिँ युनिट अफ रेट कन्स्टेन्ट निकाल्नेछौँ डिफ्रेन्ट अर्डर अफ रियाक्सनको लागि। N indicate order of reaction. Order of reaction 0 हुनसक्छ, 1 हुनसक्छ, 2 हुनसक्छ, 3 हुनसक्छ। ओके, ल फ्र्याक्सनमा हुनसक्छ, हैन? ल आर भनेको आर को युनिट के हुने रहेछ? Mole per litre per second, mole per litre per second. अनि ए को युनिट के हुन्छ? ए भनेको त कन्सन्ट्रेसन हो। कन्सन्ट्रेसनको युनिट हामी केमा ल्याउँछौँ? मोलारिटीमा। मोलारिटी भनेको mole per litre, number of moles per unit volume is molarity. Mole per litre, कन्सन्ट्रेसनको unit हामी मोल पर लिटरमा लिइरहेको छौँ। ओके, मोल पर लिटर, यसको पावर के छ? एन छ, इक्वल टु के। त्यसो भए यसलाई हामी सिधा सिधा देखिरहेछौँ कि मोलको पावर पनि एन, लिटरको पावर माइनस एन, हैन? Mole per litre per second माथि छ, तल के छ? मोलको पावर एन छ, लिटरको पावर माइनस एन छ। ओके, हामी यसलाई चाहिँ सिम्प्लिफाई गरौँ। यसलाई सिम्प्लिफाई गरौँ। के को भ्यालु के आइरहेछ? मोल माथि छ, मोल माथि छ, मोलको पावर कति छ? 1 छ, 1। तल मोलको पावर कति छ? एन छ। यो एन माथि जाँदा के हुने भयो? मोल 1 माइनस एन हुने भयो। ओके, यसलाई चाहिँ हामी यसरी गर्छौँ। त्यसपछि लिटर छ, लिटर के छ? लिटरको पावर माइनस 1 छ। त्यसपछि लिटरको पावर माइनस एन तल छ, माथि जाँदा के हुन्छ? प्लस एन हुन्छ, एन माइनस 1 हुने भयो। त्यसपछि पर सेकेन्डको पर सेकेन्ड, सेकेन्डको ठाउँमा हामी मिनेट पनि ल्याउन सक्छौँ, आवर पनि ल्याउन सक्छौँ, अथवा टी टाइम मात्रै पनि लिन सक्छौँ। त्यसो भए general unit of rate constant के हुने रहेछ? यो हुने रहेछ mole power 1 minus n, litre power n minus 1 per second, अथवा मोल पावर 1 माइनस एन, लिटरको पावर एन माइनस 1, सेकेन्डलाई मिनेटमा ल्यायो भने मिनेट पावर माइनस 1, अथवा आवरमा ल्यायो भने मोलको power 1 minus n, litre power n minus 1, आवरमा ल्यायो भने पर आवर। अथवा यो our, minute र सेकेन्ड लेख्न छोडेर टाइम लेख्यो भने के हुन्छ त? मोलको power 1 minus n, litre power n minus 1, टाइमको power minus 1 per time. Okay, general unit of rate constant is equal to mole power 1 minus n, litre power n minus 1 per time. यसरी चाहिँ रेट कन्स्टेन्टको युनिट हुने रहेछ, जहाँ एन भनेको के हो? N indicate where n is order of reaction. Order of reaction. Zero order reaction छ भने एनको भ्यालु 0 हुन्छ, फर्स्ट अर्डर रियाक्सन छ भने एनको भ्यालु 1 हुन्छ, सेकेन्ड अर्डर हो भने एनको भ्यालु 2 हुन्छ, थर्ड अर्डरको लागि 3 हुन्छ, हैन? ओके, फोर्थ अर्डरको लागि 4 हुन्छ। ओके, are भनेको rate of the reaction. Okay छ। ओके, त्यसो भए एउटा कुनामा लेखौँ रेट कन्स्टेन्ट के को युनिट के हुने रहेछ? Mole power 1 minus n, litre power n minus 1 per time. टाइमको ठाउँमा हामी सेकेन्ड ल्याउन पनि सक्छौँ, मिनेट ल्याउन पनि सक्छौँ, सेकेन्ड ल्याउन पनि सक्छौँ, मिनेट ल्याउन पनि सक्छौँ, अथवा आवर ल्याउन पनि सक्छौँ, होइन त? मिनेट ल्याउन पनि सक्छौँ अथवा आवर ल्याउन पनि सक्छौँ। General unit of rate constant is this. Okay, त्यसो भए भिडियो सुरु गरौँ। यहाँ एन भनेको के हो बुझ्न जरुरी छ। एन भनेको के हो? Order of reaction. An के हो? Order of reaction. Okay, ल भिडियो त सुरु भइरहेछ, क्वेसन सुरु गरौँ हैन, क्वेसनको सोलुसन सुरु गरौँ। क्वेसन यति धेरै क्वेसन छ मसँग, एकदमै महत्त्वपूर्ण क्वेसनहरू आउन सक्ने सम्भावित क्वेसनहरू हामीसँग छ। ल ओके, क्वेसन 1 नम्बर क्वेसन सुरु हुन्छ। The rate constant of a reaction, rate constant of a reaction is 2.1 times 10 power minus 2। एकदमै सिम्पल क्वेसनबाट हामी सुरु गर्छौँ। यो मल्टिपल चोइस क्वेसन हो हैन, सिम्पल क्वेसन, मल्टिपल चोइस क्वेसनको सिम्पल क्वेसन हैन यो छ हैन। अरू न्युमेरिकल क्वेसनहरू पनि हामी सल्भ गर्नेछौँ। Okay, the rate constant of a reaction is 2.1 times 10 power minus 2 per mole square liter square per minute. The order of reaction is, the order of reaction is जोडेको छ, ए मा 0, B first, C second, D third. Okay, rate कन्स्टेन्टको value दिएको छ विथ युनिट है, बुझ्नुपर्छ। रेट कन्स्टेन्टको भ्यालु दिएको छ विथ युनिट र सोधेको छ यदि चाहिँ रेट कन्स्टेन्टको भ्यालु यति छ भने रेट कन्स्टेन्टको युनिट यो भएको, रेट कन्स्टेन्टको युनिट यो भएको भ्यालु यो छ भने अर्डर अफ रियाक्सन कति हुन्छ, रियाक्सन अर्डर अफ रियाक्सन के हुन्छ, जेरो अर्डर हो कि फर्स्ट अर्डर हो कि सेकेन्ड अर्डर हो कि थर्ड अर्डर हो भनेर हामीलाई क्वेसन सोधेको छ। त्यसो भए यस्तो अवस्थामा अर्डर अफ रियाक्सन निकाल्नको लागि हामी के गर्छौँ, यो युनिटलाई, यो भ्यालुको कुनै पनि काम हुन्न यहाँ है, भ्यालु जतिसुकै दियोस्, युनिट दिएको छ रेट कन्स्टेन्ट भने, रेट कन्स्टेन्टको युनिट हामीलाई दिएको छ भने अर्डर अफ रियाक्सन निकाल्न सकिन्छ हो। ओके, सिम्पली हामी के गर्छौँ, यो युनिटलाई यो युनिटसँग कम्पेयर गर्छौँ र एनको भ्यालु निकाल्छौँ। एनको भ्यालु जति आउनेछ अर्डर अफ रियाक्सन पनि त्यति नै हुनेछ। ओके, त्यसो भए हामी कम्पेयर गर्छौँ यसलाई हो, कम्पेरिङ युनिट हैन, कम्पेरिङ युनिट के छ, मोलको power 1 minus 1, general unit के हुन्छ, mole power 1 minus n, liter power n minus 1 हैन, यहाँ मिनेटमा छ त्यसैले मिनेटवालाई नै हामी रेट कन्स्टेन्टको युनिट प्रयोग गर्छौँ हैन, यहाँ युनिटमा मिनेटमा छ हैन। ओके, ल दिएको युनिट के छ, mole power minus 2 liter square per minute. Okay, हामी यहाँ कम्पेयर गर्ने बेला के पाउँछौँ त भन्दाखेरि यहाँ मोल छ, यहाँ पनि मोल छ, यहाँ इक्वल टु छ, मोल पावर 1 माइनस एन छ, यहाँ मोल पावर कति छ, माइनस 2 छ। त्यसो भए त 1 माइनस एन इक्वल टु के हुन्छ, माइनस 2 हुन्छ। यो चाहिँ के छ, बेस एउटै छ भने यसको के हुन्छ, पावर पनि इक्वल हुन्छ, बेस सेम छ पावर इक्वल हुन्छ हैन। 1 minus n equal to minus 2 or n equal to कति हुने भयो, एन इक्वल टु कति हुने भयो, n equal to 1 plus 2 हुने भयो। ओके, एन इक्वल टु कति आयो, 3 आयो। त्यसो भए यो रियाक्सनको अर्डर के रहेछ, n equal to 3, it is third order reaction, correct option is third. Okay, अथवा हामी यहाँबाट पनि लिन सक्छौँ, लिटरलाई पनि कम्पेयर गर्न सक्छौँ। लिटरमा के छ, एन माइनस 1 इक्वल टु लिटरको पावर यहाँ के छ, 2 छ, यहाँ एन माइनस 1 छ, यहाँ 2 छ। त्यसो भए एन इक्वल टु के हुन्छ, 2, यो माइनस उता जाने बेला प्लस 1, एन इक्वल टु कति भयो, 3, यहाँबाट पनि 3 आइरहेछ होइन। मिनटबाट हामी गर्न सक्दैनौँ यहाँ पर टाइमबाट, किनभने यहाँ एनको भ्यालु छैन मिनटमा होइन, पर मिनट एउटै एउटै छ हो। ओके, यसरी चाहिँ comparing the general unit with given unit we can calculate the order of reaction for this value. Okay, यो क्वेसन एउटा सिम्पल क्वेसन रहेछ। क्वेसन के रहेछ, सिम्पल क्वेसन रहेछ। क्वेसन के रहेछ, सिम्पल क्वेसन रहेछ। ओके, अर्को क्वेसन हामी गर्छौँ, सेकेन्ड क्वेसन गरौँ। क्वेसन छ, सेकेन्ड क्वेसन गरौँ for the first order reaction. Okay, first order reaction अहिले चाहिँ एनको भ्यालु दियो है। फर्स्ट अर्डर रियाक्सन भन्यो, एन भनेको के हुन्छ, एन भनेको 1 हुन्छ। First order reaction, unit of rate constant is, first order रियाक्सनको लागि युनिट के हुन्छ भनेर सोधेको छ, लिटर पर मोल। ओके, बीमा छ मोल पर लिटर, त्यसपछि सीमा छ option C mole per liter per second, त्यसपछि अप्सन डी छ हाम्रो पर सेकेन्ड। ओके, क्वेसन यस्तो छ। ओके, ल फर्स्ट अर्डर रियाक्सनको लागि रेट कन्स्टेन्टको युनिट के हुन्छ भनेर सोधेको छ। फर्स्ट अर्डर रियाक्सनको लागि के सोधेको छ? युनिट अफ रेट कन्स्टेन्ट सोधेको छ। ओके, जेनरल युनिट हामीले थाहा पाउन बित्तिकै जुनसुकै अर्डर अफ रियाक्सनको लागि पनि हामी के निकाल्न सक्छौँ? युनिट अफ रेट कन्स्टेन्ट निकाल्न सक्छौँ। ओके, हो, जेनरल युनिट के छ? Mole per liter, mole power 1 minus n, liter power n minus 1 per minute अथवा पर सेकेन्ड अथवा पर टाइम। ओके, अब मिनटमा राख्ने कि सेकेन्डमा राख्ने कि टाइममा राख्ने भन्ने कुरा यहाँ दिएको अप्सनमा भर पर्छ, अथवा अप्सन नै छैन भने जुनसुकै राखे पनि हुन्छ, हैन? अप्सन के छ? अप्सन यहाँ सेकेन्ड छैन, यहाँ सेकेन्ड छैन, यहाँ सेकेन्डमा छ, यहाँ पनि सेकेन्डमा छ। त्यसो भए सेकेन्डवाला हामी जेनरल युनिट प्रयोग गरौँ। Okay, for first order reaction हेर त, फर्स्ट अर्डर रियाक्सन एनको भ्यालु कति हुन्छ? एनको भ्यालु 1 हुन्छ। 0 भनेको भए एनको भ्यालु 0 राखेर unit of rate constant for zero order reaction निकालिन्थ्यो। फर्स्ट अर्डर रियाक्सन एनको भ्यालु 1। सेकेन्ड अर्डर रियाक्सन भनेको एनको भए एनको भ्यालु 2 राखेर हामी युनिट अफ रेट कन्स्टेन्ट निकाल्थ्यौँ। ओके, त्यसो भए युनिट के हुन्छ? Mole 1 minus n liter n minus 1 per second unit, हैन? Unit for first order reaction, unit of rate constant for first order reaction. Okay, ल मोल 1 माइनस एनको पावर 1 लिटर एनको भ्यालु 1 माइनस 1 पर सेकेन्ड। त्यसो भए mole power 0 liter power 0 per second. Okay, mole power 0 liter power 0 भनेको 1 हो पर सेकेन्ड। ओके, यो के आयो? पर सेकेन्ड मात्रै आयो। त्यसो भए डी is correct answer, हैन? Option number D per second. First order रियाक्सनको लागि युनिट अफ रेट कन्स्टेन्ट के हुने रहेछ? पर सेकेन्ड हुने रहेछ। ओके, यहीँनिर सेकेन्ड अर्डरको लागि सोधेको भए के हुन्थ्यो? सेकेन्ड अर्डरको लागि सोधेको भए मोल पावर यहाँनिर हामी राख्यो भने, यहाँनिर राख्यो भने 1 minus 2 liter 2 minus 1 per second, mole power minus 1 आउँथ्यो, यो लिटर मात्रै आउँथ्यो, यो पर सेकेन्ड आउँथ्यो, अथवा यसलाई liter per mole per second लेखिन्थ्यो सेकेन्ड अर्डरको लागि। कुन अर्डरको लागि? Second order. Zero अर्डरको लागि के हुन्थ्यो? जेरो अर्डरको लागि मोल 1 माइनस एन, एनको ठाउँमा 0, त्यसो भए लिटरको पावर पनि एनको ठाउँमा 0 माइनस 1 पर सेकेन्ड, त्यसो भए mole per liter per second, यो जेरो अर्डरको लागि। त्यसै गरी second order, third order, fourth order हामी निकाल्न सक्छौँ। फर्स्ट अर्डरको लागि पर सेकेन्ड हुने रहेछ। यो युनिट सम्झिनु पर्यो। कुन युनिट सम्झिनु पर्यो? यो युनिट सम्झिनु पर्यो। टाइम भनेको सेकेन्डमा पनि हुनसक्छ, मिनटमा पनि हुनसक्छ, आवरमा पनि हुनसक्छ। Unit of rate constant for all of the order of reaction हामी निकाल्न सक्छौँ। ओके, नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट क्वेसन गरौँ। हामी यस भिडियोमा चाहिँ इक्विभ्यालेन्स रेट र इक्वेसन कसरी लेख्ने र इक्विभ्यालेन्स रेट कसरी निकाल्ने भनेर पनि पढ्नेछौँ। ओके, युनिट अफ रेट कन्स्टेन्टसँग सम्बन्धित यो क्वेसन थियो। यो क्वेसनहरू इम्पोर्टेन्ट छ, यिनीहरू एनइबीले सोध्न सक्छ। ओके, क्वेसन अर्को हामी सल्भ गर्छौँ, अर्को क्वेसन सल्भ गर्छौँ। यो चाहिँ इक्विभ्यालेन्स रेट र इक्वेसनसँग सम्बन्धित छ। ओके, ल क्वेसन, यो मल्टिपल चोइस क्वेसन होइन है त। Okay, in a reaction question छ, in a reaction H2 plus I2 gives 2HI. The rate of disappearance of I2 is found to be 10 power minus 6 mole per liter per second. Okay, यस्तो दिएको छ। What would be corresponding rate of appearance of HI? Okay, यो क्वेसन हामीसँग छ। ओके, यो क्वेसन छ, एकदमै सिम्पल छ, एकदमै के छ? सिम्पल छ, एकदमै सिम्पल छ। सुरुमा क्वेसन देख्दा अप्ठ्यारो लागे पनि यो क्वेसन एकदमै सिम्पल छ। ओके, यो क्वेसनको सोलुसन गरौँ। यो क्वेसनमा के छ त भन्दाखेरि गिभन रियाक्सन दिएको छ, गिभन रियाक्सन हो। गिभन रियाक्सन के छ? H2 plus I2 gives 2 mole of HI। भन्नुको मतलब 1 मोल HI H2 र 1 मोल I2 disappear हुन्छ टु गिभ 2 मोल HI। फेरि एकपटक, 1 मोल H2 र 1 मोल I2 disappear हुन्छ, सकिन्छ। के बनाउनको लागि? 2 मोल HI बनाउनको लागि। ब्यालेन्स केमिकल रियाक्सन छ। 1 mole H2, 1 mole I2 disappear हुन्छ, कम्बाइन हुन्छ, सकिन्छ। के बनाउँछ? प्रोडक्ट HI बनाउँछ। कति मोल? 2 मोल। के सोधेको छ त भन्दाखेरि rate of disappearance of I2 दिएको छ र rate of appearance of HI दिएको छ, हैन? यो सकिँदै जान्छ, यो देखिँदै जान्छ। एपियर भनेको मतलब यो देखिँदै जान्छ, यिनीहरू सकिँदै जान्छ। के दिएको छ? Rate of disappearance of I2 दिएको छ, found to be 10 power minus 6 mole per liter per second, हैन? भन्नुको मतलब गिभन के छ त भन्दाखेरि rate of disappearance of I2, I2 disappear हुने रेट दिएको छ हो। डिसएपियर हुन्छ भन्नुको मतलब माइनस, रियाक्टेन्ट पनि हो नि, रियाक्टेन्टको लागि रेट माइनसमा लेखिन्छ। यसको भ्यालु कति दिएको छ? 10 power minus 6 mole per liter per second दिएको छ। र हामीलाई के सोधेको छ? What would be the corresponding rate of appearance of HI? HI को रेट अफ एपिरियन्स के हो भनेर सोधेको छ। भन्नुको मतलब HI को रेट सोधेको छ, HI को रेट सोधेको छ। रेटलाई हामी डिए अपन डिटीले जनाउँछौँ, होइन र? dA upon dt, concentration, change in concentration per unit time, change of concentration per time, होइन? रेट अफ HI भनेको त यही हो। हो, विथ रेस्पेक्ट टु HI के हुन्छ? DHI upon dt। With respect to I2, dI2 upon dt। With respect to H2, dH2 upon dt हो। ओके, एपिरियन्स हुन्छ भन्नुको मतलब देखिन्छ, प्लस र माइनसले त्यो जनाउने चलन छ, होइन? यो सोधेको छ। ओके, यो सोधेको छ। अब सुरु हुन्छ इक्विभ्यालेन्स रेट र इक्वेसन कसरी लेख्ने स्पेसिफिक केमिकल रियाक्सनको लागि, ब्यालेन्स केमिकल रियाक्सन, होइन? यसको इक्विभ्यालेन्स रेट र इक्वेसन कसरी लेख्न सकिन्छ त भन्दाखेरि, इक्विभ्यालेन्स रेट र इक्वेसन यसको लेख्नको लागि यसरी लेख्न सकिन्छ। यसको रेस्पेक्टमा रेट कति हुन्छ? dH2 upon dt। यो पनि सकिने हो, होइन? यो के हुन्छ? यो चाहिँ डिसएपियरेन्स अफ I2 सँग बराबर हुन्छ। ओके, H2 disappear हुने रेट र I2 disappear हुने रेट बराबर हुन्छ। अनि चाहिँ HI को अपियर हुने रेट पनि बराबर हुन्छ। यो यिनीहरूसँग HI appear हुने रेट पनि के हुन्छ? बराबर हुन्छ, बराबर हुन्छ। के हुन्छ? बराबर हुन्छ। तर के फरक छ त भन्दाखेरि, HI मा कति मोल छ? 2 मोल छ। यो 2 ले के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ। 2 ले के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ। यो अपियर भइरहेछ, त्यही भएर प्लस, यहाँ डिसएपियर भइरहेछ I2 पनि H2 पनि, त्यही भएर माइनस। त्यसो भए di2 upon dt को भ्यालु हामीलाई दिएकै छ 10 power minus 6। DHI upon dt को भ्यालु निकाल्छौँ हामी यसरी। निकाल्छौँ कि निकाल्दैनौँ? निकाल्छौँ। त्यसो भए यहाँनिर के छ? यहाँनिर यो रिलेसनबाट हामीलाई के पत्ता लाग्छ? यो स्पेसिफिक केमिकल रियाक्सनको लागि इक्विभ्यालेन्स रेट र इक्वेसन यसरी लेखिन्छ, होइन? हामीलाई के सोधेको छ? डिएचआई अपन डिटी के दिएको छ? यो दिएको छ कि यो? यो दिएको छ। त्यसो भए यो दुईवटा, यो इक्वल टु यो हुन्छ, यो इक्वल टु यो हुन्छ भन्नुको मतलब डिएचआई अपन डिटी के हुन्छ? 2 into di2 upon dt हुन्छ। त्यसो भए यहाँनिर now DHI upon dt 1/2 छ यहाँ, 1/2 equal to di2 upon dt हुने कि नहुने? हुने। त्यसो भए हामी के छ त? यसलाई हामी कसरी लेख्न सक्छौँ? अब हामी कसरी लेख्न सक्छौँ यसलाई? यहाँनिर गरौँ, होइन? यहाँनिर गरौँ। त्यसो भए DHI, rate of appearance of HI equal to 2 into di2 upon dt हुने रहेछ। di2 upon dt को भ्यालु दिएको छ 2 into 10 power minus 6 mole per liter per second। Rate of disappearance of I2 दिएको छ। Rate of disappearance of I2, यसलाई हामी di2 upon dt ले सङ्केत गर्यौँ। त्यसपछि सोधेको छ rate of appearance of HI।
Rate of appearance of HI यस्तो हुन्छ। ओके, स्पेसिफिक केमिकल रियाक्सनको लागि यो लेख्न जान्नुपर्ने हुन्छ। जति स्टोचियोमेट्रिक कोफिसियन्ट छ त्यसले भाग गर्ने हो। स्टोचियोमेट्रिक कोफिसियन्ट जति छ त्यसले के गर्ने? भाग गर्ने। स्टोइकोमेट्रिक कोफिसियन्ट जुन छ त्यसले भाग गर्ने। यहाँ 3 भएको भए 1/3 हुन्थ्यो, यहाँ 2 भएको भए 1/2 हुन्थ्यो, यहाँ पनि 4 सपोज गरौँ 4 भएको भए 1/4 dH2 upon dt हुन्थ्यो। ओके, नेक्स्ट क्वेसन गरौँ, अझ यसलाई डिटेल रूपमा बुझिन्छ। यसको answer 2 times 10 power -6 mole per liter per second. Okay, next question गरौँ। नेक्स्ट क्वेसन पनि यस्तै के इक्विभ्यालेन्स रेट लसँग सम्बन्धित छ। ओके, इक्विभ्यालेन्स रेट लसँग सम्बन्धित क्वेसन गरौँ। इक्विभ्यालेन्स रेट लसँग सम्बन्धित for a reaction, question number 4, for a reaction 2N2O5 gives 4 mole of NO2 and 1 mole of O2. हैन, रियाक्सन छ। If rate of formation of oxygen is 2 times 10 power minus 1 mole per liter per second. यसरी क्वेसन लेखेको भिडियो, क्वेसन लेखेको समय चाहिँ कन्ज्युम भइरहेछ भने भिडियोलाई फरवर्ड गरेर तपाईँहरूले लेख्न सक्नुहुनेछ। What will be the rate of disappearance of N2O5? Rate of disappearance of N2O5. Okay, question same छ, भ्यालु मात्रै फरक छ, रियाक्सन फरक छ। ओके, गिभन रियाक्सन के छ? N2O5 disappear भइरहेछ। रियाक्टेन्ट के हुने हो? डिसअपियर हुने हो, प्रोडक्ट अपियर हुने हो। डिसअपियरेन्स र अपियर भन्ने वर्ड त्यसको लागि प्रयोग गरिएको हुन्छ। प्रोडक्ट फर्मेसन हुने हो, रियाक्टेन्ट के हुने हो? कन्ज्युम हुने हो। त्यसको लागि कन्ज्युम्सन र फर्मेसन भन्ने वर्ड पनि प्रयोग गर्न सकिन्छ, होइन र? ओके, यहाँ के छ? If rate of formation of oxygen, अक्सिजनको rate of formation कति छ रे? 2 times 10 power minus 1 mole per liter per second छ अरे। भन्नुको मतलब rate of formation of oxygen प्रोडक्टमा छ +1 फर्मेसन हो, होइन? यो कति छ? 2 times 10 power minus 1 mole per liter per second छ। त्यसो भए के सोधेको छ हामीलाई? Rate of disappearance of N2O5 सोधेको छ। Rate of disappearance of N2O5, rate of disappearance of N2O5। N2O5 को केसमा हामी यसलाई चाहिँ रेट कसरी लेख्न सक्छौँ? dN2O5 upon dt लेख्न सक्छौँ। यो सोधेको छ हामीलाई, होइन? Disappearance minus N2O5 upon dt plus र माइनस लेखिन्छ, प्लस र माइनस नलेखी पनि हामी बुझिहाल्छौँ। ओके, रियाक्टेन्टको लागि माइनस, प्रोडक्टको लागि प्लस। ओके, यसको लागि अब स्पेसिफिक यो रियाक्सनको लागि इक्विभ्यालेन्स रेट ल लेखौँ। अब यसको इक्विभ्यालेन्स रेट ल के हुन्छ? यसको रेट, यसको रेस्पेक्टमा N2O5 को रेस्पेक्टमा रेट कति हुन्छ? 5 छ, त्यही भएर 5ले भाग गर्नु पर्यो। Okay, 1/5 into dN2O5 upon dt। यो के हो? माइनस, डिसअपियर हुने हो, रियाक्टेन्ट हो माइनस। अनि यसको dNO2 upon dt 4 छ, 1/4, यसमा प्लस 1/4, होइन? के छ हुन्छ? 1/4 प्लस। ओके, यसकोमा 1 मोल मात्रै छ, केहीले पनि भाग गर्नु परेन, होइन? जस्ट यो के हुन्छ? प्लस हुन्छ, प्रोडक्टमा प्लस, रियाक्टेन्टमा माइनस भइहाल्यो। ओके, N2O5 dN2O5 dt निकाल्नु पर्ने छ, DO2 upon dt दिएको छ। त्यसो भए यो र यो बराबर हुन्छ, के हुन्छ? यो र यो बराबर हुन्छ, यो र यो बराबर हुन्छ। यो इक्वल टु यो छ भने, यो इक्वल टु यो छ भने यो इक्वल टु पनि यो हुन्छ, यो इक्वल टु यो, यो इक्वल टु यो छ भने यो इक्वल टु यो हुन्छ, होइन? त्यसो भए यहाँ के हुन्छ? 1 5 N2O5 upon dt equal to rate of formation of oxygen यति हुन्छ। हामी माइनसलाई नराखौँ। ल ल, के हुन्छ यसमा? यसमा चाहिँ dN2O5 upon dt equal to यो 5ले के गर्यो? गुणन गर्न गयो, होइन? यो 5 केमा छ? भागमा छ। यो 5 केमा छ? तल छ। यो 5 चाहिँ इक्वलदेखि उता गयो, इन्टु गर्यो, अनि DO2 upon dt, होइन?
ल, 5 times dO2 upon dt के छ? 2 into 10 power minus 1 छ mole per liter per second। त्यसो भए यो कति आयो? 10 times 10 power minus 1 mole per liter per second। यस्तो कुरो पनि आइगयो। Rate of formation of rate of disappearance of N2O5 कति आयो? 10 into 10 power minus 1 mole per liter per second। यो भनेको मतलब 1 mole per liter per second। यो भनेको मतलब के हो? 1 mole per liter per second। के हो? 1 mole per liter per second। 10 upon 10 त हो यो 1 mole per liter per second। Okay, यसरी आयो। ओके, यस्तो छ है। क्वेसनमा चाहिँ अलिकति गडबडी भएको रहेछ होइन, यहाँ 2 छ, यहाँ 5, यो 2 रहेछ है, 2 रहेछ यो है। ओके, यहाँ 2 आयो, 2लाई 5लाई 2ले चाहिँ रिप्लेस गर्नु पर्यो है त, 2ले। ओके, यो के भयो? यो 5 को ठाउँमा 2 आयो। ल, सल्भ गर्ने बेला यहाँ 2 छ, तल हामीले 5 लेखेछौँ, त्यो भएर है। ल, 4 times 10 power minus 1 mole per liter per second। Okay, यसको answer, this is the answer for rate of disappearance of N2O5। Equivalence रेटलाई equation यसरी लेखिसकेपछि हामी गरिहाल्छ है। यहाँ 5 भएको भए 1/5 नै हुन्थ्यो, तर यहाँ के छ? ब्यालेन्स केमिकल रियाक्सनमा यहाँ 2 छ है। ओके, नेक्स्ट क्वेसन गरौँ। Next question. Okay, हामी सिम्पलबाट कम्प्लेक्सतर्फ अगाडि बढिरहेका छौँ, कन्सेप्टहरू बुझिरहेका छौँ, कन्सेप्ट बुझ्दै अगाडि बढिरहेका छौँ। एउटा स्पेसिफिक रेट इक्वेसनको लागि इक्विभ्यालेन्स रेटलाई इक्वेसन कसरी लेख्ने र कसरी यस्तो क्वेसन सल्भ गर्ने भनेर पनि हामी बुझिरहेका छौँ। यहीसँग सम्बन्धित अर्को क्वेसन पनि हामीसँग छ। Question number 5, find rate of each component, rate of each component in mole per second when 2.24 liter of O2 at NTP are produced in 30 minutes. 30 minutes हैन। र रियाक्सन दिएको छ, अघिकै reaction N2O5 gives 4 mole NO2 and 1 mole O2। यो रियाक्सन दिएको छ, यो रियाक्सन दिएको छ र क्वेसन सोधेको छ, find rate of each component हैन। योमा कम्पोनेन्ट कतिवटा छ? एउटा कम्पोनेन्ट, दुईवटा कम्पोनेन्ट, तिनवटा कम्पोनेन्ट छ। यसको रेस्पेक्टमा रेट, यसको रेस्पेक्टमा रेट र यसको रेस्पेक्टमा रेट सोधेको छ। Okay, find rate of each component in mole per second। केमा सोधेको छ? मोल पर सेकेन्डमा। When 2.24 liter oxygen at NTP are produce in 30 minute। Question यसरी हामीलाई सोधेको छ। ओके, यसको लागि इक्विभ्यालेन्स रेट ल कसरी लेखिँदो रहेछ हामीलाई थाहा भइहाल्यो। 1/2 d N2O5 upon dt, यो चाहिँ minus equal to plus 1/4 d NO2 upon dt, NO2 को रेस्पेक्टमा, अनि O2 को रेस्पेक्टमा प्लस यसमा कुनै स्टोइकियोमेट्रिक कोएफिसिएन्ट छैन, त्यही भएर DO2 upon dt मात्रै छ। हामीलाई इन्फर्मेसन के दिएको छ त भन्दाखेरि अक्सिजन चाहिँ 2.24 लिटर बन्छ रे एट एनटिपीमा। कति टाइममा? 30 मिनटमा। कति मिनटमा? 30 मिनटमा चाहिँ त्यो बन्छ भनेर हामीलाई सोधेको छ। ओके, ल DO2 upon dt। यदि DO2 upon dt निकाल्न सकियो भने अक्सिजनको त अलिकति इन्फर्मेसन दिएर रहेछ हामीलाई हो। यसको मोल पर सेकेन्ड निकाल्न सकियो भने, मोल पर टाइम निकाल्न सकियो भने टाइम पनि दिएको छ हामीलाई 30 मिनट हैन, टाइम दिएको छ 30 मिनट। अनि यसको चाहिँ भोल्युम दिएको छ 30 मिनटमा कति प्रोड्युस हुन्छ एट एनटिपी हैन, नर्मल टेम्परेचर प्रेसरमा 2.24 लिटर अक्सिजन प्रड्युस हुन्छ। त्यसो भए यसको नम्बर अफ मोल निकाल्न सकियो भने, नम्बर अफ मोल निकाल्न सकियो भने मोल पर सेकेन्ड आउँछ यसको DO2 upon dt हैन, rate of formation of oxygen आउँछ। Rate of formation of oxygen आउन बित्तिकै यो कम्पोनेन्टको पनि भ्यालु निक्लिन सक्छ र यो कम्पोनेन्टको पनि भ्यालु निक्लिन सक्छ। ओके, त्यसो भए के गरौँ, number of mole of oxygen at NTP निकालौँ। त्यसो भए यो रियाक्सनमा के हुन्छ, एनटिपीमा 2.24 लिटर अक्सिजन प्रड्युस भइरहेछ भने नम्बर अफ मोल भोल्युम र नम्बर अफ मोलको रिलेसनबाट हामी नम्बर अफ मोल निकाल्छौँ। Number of mole of O2 के हुन्छ, के हुन्छ त भन्दाखेरि 1 mole of any gas at NTP, 1 mole of any gas at NTP के हुन्छ त भन्दाखेरि 22.4 लिटर हुन्छ। यसलाई नोटमा राखौँ, कति हुन्छ, 22.4 लिटर हुन्छ। त्यसो भए नम्बर अफ मोल निकाल्नको लागि हामी रिलेसन प्रयोग गर्छौँ। भोल्युम गिभन एट एनटिपी, एनटिपीमा कति भोल्युम दिएको छ त्यसलाई 22.4 ले भाग गरिसकेपछि, डिभाइड गरिसकेपछि के आउँछ, number of mole at NTP आउँछ हैन। के आउँछ, number of mole at NTP आउँछ। Okay, number of mole at NTP आउँछ। ओके, अब यहाँनिर के छ त भन्दाखेरि भोल्युम गिभन के छ, भोल्युम गिभन एट एनटिपी के छ, 2.24, 2.24 अपन यसको भोल्युम गिभन चाहिँ 2.24 लिटर छ। अनि यसलाई कतिले डिभाइड गर्नुपर्ने छ नम्बर अफ मोल निकाल्नको लागि, 22.4, 22.4। यो कति आयो, यो आउँछ 0.1 मोल। कति आउँछ, 0.1 मोल हैन, 0.1 मोल आउँछ। अब के गरौँ त भन्दाखेरि DO2 upon dt निकालौँ, rate of formation of O2 निकालौँ। DO2 upon dt भन्नुको मतलब कति मोल बन्यो कति समयमा हैन, कति मोल बन्यो, 0.1 मोल बन्यो कति समयमा, 30 मिनटमा, मिनटलाई सेकेन्डमा लग्ने बेला 6 ले भाग गर्नु पर्यो। त्यसो भए यो कति हुन्छ, यो चाहिँ इक्वल हुन्छ 5.5 times 10 power minus 5 mole per second, माथि मोल तल second, mole per second. Okay, हामीलाई निकाल्ने भनेछ मोल पर सेकेन्डमा, के निकाल्ने भनेछ, मोल पर सेकेन्डमा भ्यालु, यसको चाहिँ रेट अफ इच कम्पोनेन्ट निकाल्नु पर्ने छ। ओके, यहाँसम्म भयो। DO2 upon dt कति निक्ल्यो हाम्रो, 5.5 times 10 power minus 5 mole per second निक्ल्यो। ओके, त्यसपछि हामीलाई के निकाल्ने भनेछ, dN2O5 upon dt अनि NO2 upon dt, dNO2 upon dt निकाल्नु पर्ने छ। ओके, यसको भ्यालु त आइहाल्यो, यसको भ्यालु आइहाल्यो। अब यसको भ्यालु कसरी निक्लिन्छ, यसको भ्यालु भनेको 2 इन्टु DO2 upon dt, यसको भ्यालु भनेको 4 इन्टु DO2 upon dt हुन्छ। ओके, गरौँ हामी। ओके, now dN2O5 upon dt के हुन्छ, यो 2 ले यसलाई के गर्छ, गुणन गर्छ, DO2 upon dt। यो सिम्पल कुरो छ है। 2 टाइम्स DO2 upon dt को भ्यालु कति आछ, 5.5 into 10 power minus 5 mole per second। यो कति, 1.11 times 10 power minus 4 mole per second। Okay, यसलाई गुणन गरेर 1.11 अनि 10 एउटा घटाउनु पर्यो हैन, 1.11 times 10 power minus 4 mole per second है। ओके, ल त्यसपछि अर्को के छ, अर्को चाहिँ DNO2 upon dt निकाल्नु पर्ने छ। अगेन के निकाल्नु पर्ने छ, DNO2 upon dt निकाल्नु पर्ने छ। यो भनेको कति हुन्छ, 4 ले यसलाई गुणन गर्नु पर्यो, 4 टाइम्स यसलाई गुणन गर्दा के हुन्छ, DO2 upon dt equal to 4 times 5.5 times 10 power minus 5 हैन मोल पर सेकेन्ड हैन, मोल पर सेकेन्ड। यो भ्यालु चाहिँ 20 22 हैन, 2.22 times 10 power minus 4 mole per second answer. Okay, एउटा एन्सर यो, एउटा एन्सर यो, एउटा एन्सर आफै यो। ओके, यसरी चाहिँ हामी इक्विभ्यालेन्स रेट र इक्वेसनसँग सम्बन्धित न्युमेरिकलहरू गर्न सक्छौँ। स्पेसिफिक केमिकल रियाक्सनको लागि यो लेख्न सक्नु सबैभन्दा ठुलो कुरो हो। यो यदि लेख्न सकिन्छ भने न्युमेरिकल प्रब्लमहरू सल्भ गर्न सकिन्छ। ओके, स्टोइकियोमेट्रिक कोएफिसिएन्ट के थियो? N2O5, त्यसपछि 4NO2, त्यसपछि O2। यो रियाक्सनको लागि हामी यो रिलेसन लेख्न सक्नु पर्यो हैन। यसको रेट अपन 2, यसको रेट अपन 4, यसको रेट केही पनि छैन हैन, DO2 upon D, यसको रेट अपन 4, यसको रेट N2O5 को रेट dN2O5 upon dt 1/2 हैन। यसको कोफिसिएन्ट कति छ? 2 छ। यसको कोफिसिएन्ट 4 छ। कोफिसिएन्टले के गर्ने? डिभाइड गर्ने। कोफिसिएन्टले के गर्ने? डिभाइड गर्ने है। अनि एउटा हामीलाई एउटा चाहिने रहेछ, भोल्युम दिएको छ भने नम्बर अफ मोल यसरी निकाल्न सकिन्छ। Volume given at NTP upon 22.4 number of mole निकाल्यो भने यसरी चाहिँ निकाल्न सकिन्छ। अनि त्यसपछि रेट अफ फर्मेसन भनेको चाहिँ 30 मिनटमा कति भन्दाखेरि 0.1 अपन 30 इन्टु 60, यसलाई सेकेन्डमा लग्नको लागि गरियो र यसलाई गर्ने बेला हिसाब गर्ने बेला 5.5 times 10 power minus 5 mole per second आयो। ओके, अर्को क्वेसन हामी नेक्स्ट क्वेसनतिर हामी मुभ हुन्छौँ। अब फर्स्ट अर्डर रियाक्सनसँग सम्बन्धित डिफ्रेन्ट प्याटर्नको न्युमेरिकलहरूतिर हामी जाँदैछौँ। Okay, first order reaction is यति पर्सेन्ट कम्प्लिट हुन यति टाइम लाग्छ भने यति पर्सेन्ट कम्प्लिट हुन कति टाइम लाग्छ भन्ने क्वेसन हामी सल्भ गर्दैछौँ अहिले है। ल, question number 6, first order reaction is 90% complete in 30 minutes. 30 मिनटमा 90% कम्प्लिट हुन्छ अरे। How long would it take to be 99% complete? हैन, सबै क्वेसनहरू जति पनि हामी क्वेसनहरू गरिरहेका छौँ यो सबै एनइबीले विगतमा सोधिसकेको क्वेसनको सोलुसन हो, सोधिसकेको क्वेसन हो है। कस्तो क्वेसन हो? सोधिसकेको क्वेसन हो। ओके, यो क्वेसन हामीसँग छ हैन। First order reaction is 90% complete in 30 minutes. How long would it take to be 99% complete भनेर हामीसँग सोधेको छ। ओके, क्यामेरा हेरौँ, क्यामेरा चलिरहेको छ कि छैन। ओके, ल, ओके, कन्फ्युजन हैन, रेकर्ड गर्नै बिर्सेको छ भने म कराएको मतलब भएन, त्यो भएर क्यामेरा हेर्न जरुरी छ है। ओके, फर्स्ट अर्डर रियाक्सनसँग सम्बन्धित एउटा न्युमेरिकल छ। First order reaction is 90% complete in 30 minutes. How long would it take to be 99% complete भनेर सोधेको छ हैन। मुख्य क्वेसन कुन हो? यो हो। मुख्य क्वेसन को हो? यो हो। र इन्फर्मेसन दिएको छ, यो फर्स्ट अर्डर रियाक्सन हो र यो फर्स्ट अर्डर रियाक्सन चाहिँ 90% रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट हुनको लागि 30 मिनट लाग्छ र क्वेसन सोधेको छ 99% रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट हुनको लागि कति समय लाग्छ, टाइम निकाल भनेर भनेको छ हैन। ओके, फर्स्ट अर्डर रियाक्सनको लागि कुराकानी गरौँ। यदि चाहिँ कुनै रियाक्सन छ रियाक्टेन्ट ए भएको र यो प्रोडक्टमा कन्भर्ट भइरहेछ हैन, हामी फर्स्ट अर्डर रियाक्सनको डेरिभेसन गर्ने बेला के गर्छौँ हैन, इन टाइम जिरो, जिरो टाइममा यसको कन्सन्ट्रेसन ए ल्यायो, प्रोडक्टको कन्सन्ट्रेसन कति पनि बनेको हुँदैन, रियाक्टेन्ट मात्रै छ, प्रोडक्ट बनेको छैन भने यसको इनिसियल कन्सन्ट्रेसन ए छ, एट टाइम कति जिरो है। इनिसियल्ली ए को concentration A, initial concentration of A is A, product के छ जिरो छ। Okay, at time कुनै टाइम टीमा प्रोडक्ट एक्स बन्यो भने ए को कन्सन्ट्रेसन कति होला? ए माइनस एक्स। एक्स यो कन्भर्ट भइरहेको भन्नुको मतलब रियाक्टेन्टबाट प्रोडक्टमा कन्भर्ट भइरहेछ। प्रोडक्ट एक्स बन्यो भने ए कति भयो? पहिला ए थियो, एक्स यहाँ बनिसक्यो, गइसक्यो भन्नुको मतलब ए माइनस एक्स बाँच्यो ए, होइन? त्यसो भए final concentration A minus X, initial concentration A। Final concentration भन्नुको मतलब कुनै समयमा, होइन, 20 मिनटपछि, 30 मिनटपछि, 4 सेकेन्डपछि, 5 सेकेन्डपछि, होइन, 100 मिनटपछि, 90 मिनटपछि, जे पनि हुनसक्छ। कुनै समयमा प्रोडक्ट एक्स बन्यो भने रियाक्टेन्ट कति बच्यो? पहिला ए थियो, बच्यो ए माइनस एक्स। र यसको लागि integrated rate law equation for first order reaction के लेखिन्छ त भन्दाखेरि T 2.303 upon rate constant K log initial concentration A upon final concentration A minus X at time t है। ए माइनस एक्स भनेको final concentration at time t, A भनेको initial concentration at time 0, होइन? टाइम चाहिँ टी हुने बेला, टाइम टी हुने बेला in concentration A minus X, time 0 हुने बेला कन्सन्ट्रेसन ए। यसलाई भनिन्छ integrated rate law equation for first order reaction। र हामीलाई के सोधेको छ? यही टी सोधेको छ, यही टी सोधेको छ, होइन? ओके, सल्भ गरौँ, सल्भ गरौँ। यो के हुने रहेछ? यही इक्वेसन हामीले प्रयोग गर्छौँ फर्स्ट अर्डर रियाक्सनको लागि। यो इन्टिग्रेटेड रेट ल इक्वेसन प्रयोग गर्छौँ। ए र ए माइनस एक्सको भ्यालु हामी 90% कम्प्लिट छ भन्न बित्तिकै हामीले थाहा भइहाल्छ। पहिला ए को भ्यालु 100 होला, 90% कम्प्लिट भयो भन्नुको मतलब ए माइनस एक्स कति हुन्छ? 100 माइनस 90 हुन्छ। त्यो भइहाल्यो। अब के को भ्यालु निकाल्न सक्यो भने, के को भ्यालु, के कै भ्यालु है, रेट कन्सटेन्ट के को भ्यालु निकाल्न सक्यो भने टी हामी आइहाल्छ। यो इन्फर्मेसनबाट रेट कन्सटेन्टको भ्यालु निकाल्छौँ हो। यो इन्फर्मेसनबाट कुनै पनि एउटा क्वेसन यस्तो छ, यति पर्सेन्ट कम्प्लिट हुनको लागि टाइम यति लाग्छ, यति पर्सेन्ट कम्प्लिट हुनको लागि टाइम कति लाग्छ भनेर सोध्ने क्वेसनमा, यस्तो प्याटर्नको क्वेसनमा, क्वेसन हेरौँ है, यस्तो प्याटर्नको क्वेसनमा सबैभन्दा पहिला रेट कन्सटेन्टको भ्यालु पत्ता लगाउने, त्यसपछि बल्ल टी पत्ता लगाउने। ओके, क्वेसन सल्भ गर्नतिर लागौँ। ओके, यो फर्स्ट अर्डर रियाक्सन हो, ए प्रोडक्टमा बनिरहेछ, होइन? त्यसो भए एट टाइम 0 यसको कन्सन्ट्रेसन ए छ, यो 0 छ हो। एट टाइम कति टाइममा? एट टाइम 30 मिनट, कति मिनटमा? 30 मिनटमा प्रोडक्ट एक्स बन्यो भने रियाक्टेन्ट कति बच्छ? ए माइनस एक्स बच्छ। ओके, हामीलाई दिएको छ कि ए भनेको कति? ए भनेको मानौ 100 अनि ए माइनस एक्स, एक्स कति बन्यो? 90% कम्प्लिट भयो भन्नुको मतलब 90% रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट भयो, 90% है, 90%। हामी यसलाई 100%मा लिइरहेछौँ। रियाक्टेन्टको कन्सन्ट्रेसनलाई पहिला 100% लिइरहेछौँ किनभने पर्सेन्टेजवाला क्वेसन छ। 90% कम्प्लिट भयो भन्नुको मतलब 90% रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट भयो र टाइम 30 मिनट, आफ्टर 30 मिनट कति बच्यो यो? ए भनेको 100 अनि एक्स भनेको कति? 90, भन्नुको मतलब यो 10। ओके, ए को भ्यालु 100 आइहाल्यो, ए माइनस एक्सको भ्यालु 10 आइहाल्यो। अब त क्वेसन इजी भइहाल्यो, होइन? के भयो? इजी भयो। ल ओके, यहाँ के रहेछ? इनिसियल कन्सन्ट्रेसन ए कति? Initial concentration 100, final concentration 100 minus 90 कति आयो? 10, होइन? कन्सन्ट्रेसन जेमा पनि होला, होइन? मोल पर लिटरमा होला, मोल पर नर्मालिटीमा होला, मलारिटीमा होला। प्रायः हामी यसमा के लेख्छौँ? मलारिटीमा लेख्छौँ, मोल पर लिटरमा लेख्छौँ, होइन? ओके, त्यसो भए टाइम कतिमा? 30 मिनटमा। त्यसो भए हामीलाई चाहिएको छ यो इन्फर्मेसनबाट के चाहिएको छ? Rate constant for first order reaction for this information चाहिएको छ। ओके, रेट कन्सटेन्ट टी निकालौँ, रेट कन्सटेन्ट के निकालौँ? 2.303 into upon K into log A upon A minus X। Okay, ल 2.303, के यता आयो, के यता आयो, टी कहाँ गयो? तल गयो। टीको भ्यालु कति छ? 30 छ। अनि लग ए को भ्यालु कति? 100, ए माइनस एक्सको भ्यालु 10। ओके, यो कति आयो? 2.303 upon 30 into log 10। Log 10 को भ्यालु 1 भइहाल्छ, 2.30 log 10 को भ्यालु कति हुन्छ? 1 हुन्छ, अपन 30। यसलाई क्यालकुलेट गर्दा चाहिँ के आउँछ त भन्दाखेरि 7.67 times 10 power minus 2। यो के छ? टाइम मिनटमा थियो, यो के छ? रेट कन्स्टेन्ट पर मिनटमा। फर्स्ट अर्डर रियाक्सन हो, पर सेकेन्ड हुन्थ्यो हैन, पर टाइम हुन्थ्यो। ओके, रेट कन्स्टेन्टको भ्यालु कति आयो? 7.67 times 10 power minus 2 per minute. त्यसो भए टाइम निकालौँ अब। How long would it take to be 99% complete? 99% complete हुनको लागि कति टाइम चाहिन्छ भन्ने कुरा निकालौँ हैन। अब 99% कम्प्लिट हुनको लागि अब यो इन्फर्मेसनमा अब फेरि ए र ए माइनस एक्स फरक हुन्छ। Okay, for second information ए को भ्यालु कति हुन्छ? 100 नै हुन्छ। ए माइनस एक्स को भ्यालु कति हुन्छ? 100 माइनस 99 भनेको मतलब 100 माइनस 99 भनेको 1 है। ओके, टाइम निकालौँ T 2.303 upon K log A minus X, A upon A minus X. Okay, अब के को भ्यालु आइहालेको छ हामीसँग 7.67 times 10 power minus 2, 2.303 upon 7.67 times 10 power minus 2 log A को value 100, A minus X 100 minus 99 भनेको 1। ओके, यसलाई क्यालकुलेट गर्ने बेला it is nearly equal to what? It is nearly equal to 60 minute answer. Okay, कति मिनट? 60 मिनट। ओके, एन्सर हेरौँ कति मिनट छ? 60 मिनट। ओके, 60.05 छ, त्यसलाई चाहिँ nearly equal to 60 minute. Okay, answer. Question सोधेको थियो 90% कम्प्लिट हुनको लागि 30 मिनट लाग्छ भने 99% 99% कम्प्लिट हुनको लागि कति समय लाग्छ भनेको थियो। यो इन्फर्मेसनबाट हामीले रेट कन्स्टेन्ट के को भ्यालु निकाल्यो, रेट कन्स्टेन्टको भ्यालु निकाल्यो, रेट कन्स्टेन्टको भ्यालु निकाल्यो हैन। त्यसपछि रेट कन्स्टेन्टको भ्यालु निकालिसकेपछि यो फर्मुला लगाएर के निकाल्यो? समय टी निकाल्यो, कति आयो? 60 मिनट आयो। ओके, अब नेक्स्ट क्वेसन छ, नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट क्वेसन गरौँ, 7 number question, first order reaction. Reaction will take 100 minute to complete 60% of reactant into product. यो क्वेसन आफूले प्र्याक्टिस गर्न सक्छ है, पहिला प्र्याक्टिस गर्न सक्छ, त्यसपछि बल्ल भिडियो हेर्ने, आफूले गरेको मिलेको मिलेन हेर्ने है। रियाक्टेन्ट इन्टु प्रोडक्ट हैन। What time, अघिकै जस्तो क्वेसन हो यो। What time will it take to complete 90% of reactant into product? Okay, ल यसको एन्सर दिएको छ टाइम चाहिँ 251.41 मिनट यति लाग्छ भनेको छ। ओके, क्वेसनलाई प्र्याक्टिस गर्न सक्छ। ओके, ओके भयो। भिडियो पोज गरेर क्वेसनलाई सल्भ गर्ने। टाइम कति आउँछ? 2.5, 251.41 minute, 251.41 minute. Okay, okay, pause गर्यो, ट्राई गर्यो, ल ओके सल्भ गरौँ।
Okay, a first order reaction will take 100 minute to complete 60% of reactant into product. भन्नुको मतलब एउटा रियाक्सन ए छ, प्रोडक्टमा कन्भर्ट भइरहेछ। टाइम 0 हुने बेला यसको कन्सन्ट्रेसन ए, यसको कन्सन्ट्रेसन 0, भन्नुको मतलब यो 100 नै थियो होला, हैन? टाइम 100 मिनट पछि 100 मिनटमा यो कति बन्यो? 60% कम्प्लिट भयो। कति पर्सेन्ट कम्प्लिट भयो? 60% कम्प्लिट भयो। भन्नुको मतलब यो एक्स, अनि यो के हुन्छ? ए माइनस एक्स हुन्छ। ए भनेको 100, एक्स भनेको 60, भन्नुको मतलब कति आयो? 40। त्यसो भए ए 100, ए माइनस एक्स 40 छ। टाइम के छ? 100 मिनट छ। त्यसो भए रेट कन्सटेन्ट के निकाल्ने? मैले अघि नै भनिहालेँ, यस्तोवाला क्वेसनमा पहिला रेट कन्सटेन्ट निकाल्ने, माथिको इन्फर्मेसनबाट रेट कन्सटेन्ट निकाल्ने, अनि तल्लो इन्फर्मेसनबाट फेरि रेट कन्सटेन्टलाई प्रयोग गरेर टाइम निकाल्ने। यो टाइम निकाल्ने, what time, यो टाइम निकाल्ने, यो टाइम, यो टाइम सोधेको टाइम निकाल्ने। ओके, क्वेसन सल्भ गरौँ। ओके, इनिसियल कन्सन्ट्रेसन कति? इनिसियल कन्सन्ट्रेसन ए भनेको कतिमा ल्याउने? 100मा ल्याउने। पर्सेन्टेजवाला क्वेसन छ है, 100मा ल्याउने। त्यसपछि final concentration A minus एक्सको भ्यालु कति? 100 माइनस 60% कम्प्लिट भन्छ, त्यो भएर 100 माइनस 60, 40 हो। ओके, टाइम कति छ? T equal to 100 minute. Rate constant के निकाल्नौँ? कुन फर्मुला प्रयोग गर्ने? फर्स्ट अर्डर रियाक्सन हो, त्यही भएर फर्स्ट अर्डर रियाक्सनको इन्टिग्रेटेड रेट ल इक्वेसन प्रयोग गर्ने। Okay, T equal to 2.303 upon K log A upon A minus X, यो फर्मुला प्रयोग गर्ने। ओके, फर्मुला प्रयोग गरौँ। 2.303, यो के यता आयो, यो टी तल गयो, टीको भ्यालु कति छ? 100 छ, हैन? के यता आयो, 2.30, टीको भ्यालु त 100 छ। लग ए को भ्यालु 100, ए माइनस एक्सको भ्यालु कति छ? 40। ओके, यसलाई सल्भ गर्दा 2.303 अपन 100, यसलाई पनि हेरौँ यसरी, यो 100ले यसलाई चाहिँ डिभाइड गरौँ, 2.303लाई डिभाइड गरौँ 100ले, यो कति आउँछ? 0.022303 इन्टु लग यो 0 यो 0 गयो, 4 25 चौको 100 भनेपछि 2.5, log 2.5, log 2.5। Okay, यसलाई सल्भ गरौँ। 0.02303 इन्टु लग 2.5, यो आउँछ कति? 9.16 times 10 power minus 3। यो 100 चाहिँ केमा थियो? मिनटमा थियो, टाइम मिनटमा थियो, भन्नुको मतलब रेट कन्सटेन्ट केमा? पर मिनटमा। फर्स्ट अर्डर रियाक्सन पर टाइम हुन्छ, यसको युनिट, रेट कन्सटेन्टको युनिट फर्स्ट अर्डर रियाक्सनको लागि पर टाइम हुन्छ। मिनटमा टाइम छ भने पर मिनट, सेकेन्डमा थियो भने हुन्थ्यो भने पर सेकेन्ड हुन्थ्यो। ओके, रेट कन्सटेन्टको भ्यालु कति आयो? रेट कन्सटेन्टको भ्यालु 1.9.16 times 10 power minus 3 per minute आयो। ओके, अब टाइम निकालौँ। अब के निकालौँ? टाइम निकालौँ। अब टाइम निकालौँ। सेकेन्ड इन्फर्मेसनबाट टाइम निकालौँ। सेकेन्ड इन्फर्मेसनबाट टाइम निकालौँ। सेकेन्ड इन्फर्मेसन छ, सेकेन्ड इन्फर्मेसन चाहिँ 90% कम्प्लिट भनेर भनेको छ। त्यसो भए ए को भ्यालु कति हुन्छ? 100 नै हुन्छ। ए माइनस एक्सको भ्यालु कति हुन्छ? 100 माइनस 90 हुन्छ, भन्नुको मतलब यो 10 हुन्छ। टाइम सोधेको छ, रेट कन्सटेन्ट हामीलाई थाहा भइहाल्यो, 9.16 times 10 power minus 3 per minute. Okay, time T निकालौँ अब। Now time, यो टाइम टी निकालौँ। यसको इन्टिग्रेटेड रेट ल इक्वेसन फर्स्ट अर्डर रियाक्सनको लागि प्रयोग गरौँ। T equal to 2.303 upon K log A minus X हुन्छ। Integrated rate law equation first order reaction derivation गरेको होला क्लासमा, हैन? ओके, ल भ्यालु राखौँ। 2.303 अपन के भनेको 9.16 times 10 power minus 3 log A भनेको कति छ? 100 छ, अनि चाहिँ ए माइनस एक्स भनेको 10 छ। This implies that 2.303 upon 9.16 times 10 power minus 3 into log कति भयो? 100 माइनस अपन 10 भनेको लग 10, लग 10 को भ्यालु 1 हुन्छ, यसलाई डिभाइड गर्नु पर्यो। भन्नुको मतलब 2.303 upon 9.16 times 10 power minus 3, log 10 को भ्यालु 1, क्यालकुलेट गर्न सक्छ है। ओके, यो कति आउँछ?
यसलाई हालौँ त ल क्यालकुलेटरमा, यो आउँछ 251.41 minute. Okay, answer 251.41 minute answer. Okay, ल क्यामेराले देखिरहेको छ त्यहाँसम्म है। ओके छ। ओके, यो फर्स्ट अर्डर रियाक्सनसँग सम्बन्धित यो दुईवटा न्युमेरिकल। ओके, अर्को एउटा न्युमेरिकल गरौँ। यो पनि फर्स्ट अर्डर रियाक्सनसँगै सम्बन्धित छ, एउटा न्युमेरिकल गरौँ। ओके, यो भयो। ओके, ल बेला बेलामा क्यामेराले देखेको छ कि छैन भने चेक गर्नुपर्छ है। उता कुनामा लेखेको देख्छ देख्न होइन, देख्दा देख्दै कि त यता आउँछ कि त उता जान्छ। ओके, ल एकदमै चाहिँ रातको समय छ, भिडियो मैले बनाइरहेको छु, तपाईँहरू कति बेला हेर्दै हुनुहुन्छ होइन। ओके, ल half life period of first order reaction, यो पनि फर्स्ट अर्डर रियाक्सनकै हो। First order reaction is 3 hour होइन, हाफ लाइफ टाइम दियो 3 hours. Find time required to complete 87.5% of reaction. Okay, percentage वाला रियाक्सन छ, टाइम सोधेको छ। पर्सेन्टेज वाला रियाक्सन छ, टाइम सोधेको छ। पहिला के निकाल्छौँ हामी? के निकाल्छौँ? रेट कन्स्टेन्ट निकाल्छौँ। के निकाल्छौँ रे? Rate constant. जुनसुकै इन्फर्मेसन दियो होस्, पर्सेन्टेज वाला नै इन्फर्मेसन दिएको होस् अथवा हाफ लाइफ पिरियड दिएको होस्, के निकाल्छौँ हामी? रेट कन्स्टेन्ट निकाल्छौँ, निकाल्छौँ, निकाल्छौँ। त्यसपछि हामी यस्तो पर्सेन्टेज वाला क्वेसन छ भने रेट कन्स्टेन्ट निकाल्छौँ, त्यसपछि टाइम निकाल्छौँ बल्ल। ओके, गिभन इन्फर्मेसन के छ? Half life period of first order reaction छ 3 आवर्स। के छ? 3 आवर्स छ। पहिला रेट कन्स्टेन्ट निकाल्ने, रेट कन्स्टेन्ट निक्लिसकेपछि के निकाल्ने? बल्ल टाइम निकाल्ने। गर्न सक्छ? फर्स्ट अर्डर रियाक्सनको लागि रेट कन्स्टेन्ट निकाल्ने सूत्र के हुन्छ रे? टाइम दिएको छ भने रेट कन्स्टेन्ट योबाट निक्लिन्छ हैन, के log A upon A minus X। भर्खरै हामीले यो वाला क्वेसन गर्यौँ। त्यसको लागि ए र ए माइनस एक्सको भ्यालु थाहा हुनुपर्ने हुन्छ, पर्सेन्टेजमा पर्सेन्टेज कम्प्लिसन अफ रियाक्सन दिएको हुनुपर्छ। तर हामीलाई अहिले के दियो? हाफ लाइफ पिरियड दियो। यदि हाफ लाइफ पिरियड दिएको छ भने half life time for rate first order reaction के हुन्छ? T half equal to 0.693 upon K हुन्छ, रेट कन्स्टेन्ट के। ओके, यो इक्वेसन हुन्छ। ओके, हाफ लाइफ टाइम यहाँ दिएको छ, क्वेसनले दिएको छ half life time. Half life time कति दिएको छ? 3 दिएको छ। भनेपछि के निकाल्न सक्छ? रेट कन्स्टेन्ट के निकाल्न सक्छ। Okay, K equal to 0.693 upon 3। यसलाई विषय गरौँ, यो आउँछ 0.231। टाइम केमा दिएको छ? आवरमा दिएको छ, भन्नुको मतलब 4 our. Rate कन्स्टेन्टको भ्यालु आएको छ हो। रेट कन्स्टेन्टको भ्यालु दिएको छ भने अब पर्सेन्टेज कम्प्लिसन र रियाक्सनवाला क्वेसन हो, यो पर्सेन्टेजवाला क्वेसन हो, पर्सेन्टेज कम्प्लिसन अफ रियाक्सनवाला क्वेसन हो। 87.5% रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट भइरहेछ भन्नुको मतलब इनिसियल कन्सन्ट्रेसन पहिला 100 नै हुन्छ, अनि ए माइनस एक्सको भ्यालु कति हुन्छ? फाइनल कन्सन्ट्रेसन 87.5 कम्प्लिट भयो भन्नुको मतलब 100 माइनस 87.5 हुन्छ हो। 100 माइनस 87.5 यो कति आउँछ? 100 87.5 12.5 आउँछ हैन। अनि टाइम निकालौँ टी, इन्टिग्रेटेड रेट ल इक्वेसन प्रयोग गर्ने फर्स्ट अर्डर रियाक्सनको लागि हैन। टाइम टी, टाइम निकाल्ने सूत्र के हो? Integrated rate law equation 2.303 upon rate constant K log A upon A minus X। Percentage completion दिएको छ भने ए र ए माइनस एक्सको भ्यालु अटोमेटिकली थाहा हुन्छ। ओके, ल 2.303 के को भ्यालु कति आइहाल्यो? 0.231 आइहाल्यो। अनि लग ए को भ्यालु 100, ए माइनस एक्सको भ्यालु 12.5। ल यो कति आउँछ? 2.303 upon 0.231 into log 12.5, 100 upon 12.5 भनेको 8 हैन। ल त्यसलाई गर्ने बेला नियरली इक्वल टु कति आयो? 9। के को भ्यालु आवरमा, टाइम केमा थियो? आवरमा थियो, our answer.
टाइम कति आउँछ? 9 hour, nearly equal to 9 hour आउँछ है। ओके, यहाँ दिएको छ 9.0035 hour। Okay, 9 hour लेख्ने भइहाल्छ क्वेसन। ओके, ल ओके, अब अर्को क्वेसन हामी लिन्छौँ ढिलै नगरी। अर्को अब दुईवटा क्वेसन हामी गर्छौँ, एउटा टेबलवाला क्वेसन पनि गर्छौँ, एउटा स्पेसिफिक रियाक्सनको लागि एक्सपेरिमेन्टल डाटा दिएको छ र चाहिँ क्वेसन सोधेको छ अर्डर अफ रियाक्सन हैन, रेट ल इक्वेसन निकाल्ने, त्यस्तो क्वेसन सोधेको छ भने कसरी गर्ने। ओके, ल सेकेन्ड लास्ट क्वेसन हामी गर्छौँ। In a first order reaction 20% of the reactant is consumed in 25 minutes. What is half life time? Okay, 20% of the reactant is consumed in 25 minutes. What is half life time भन्छ हैन। हाफ लाइफ टाइम निकाल्ने सूत्र त के रहेछ? फर्स्ट अर्डर रियाक्सनको लागि हाफ लाइफ टाइम निकाल्ने सूत्र 0.693 अपन के रहेछ? के रहेछ? ओके, हाफ लाइफ टाइम के छोडेको छ? हाफ लाइफ टाइम। यदि के निकाल्न सक्यो भने, रेट कन्स्टेन्ट के निकाल्न सक्यो भने के हुन्छ? हाफ लाइफ टाइम निकाल्न सकिन्छ। प्रायः के हुन्छ त भन्दाखेरि फर्स्ट अर्डर रियाक्सनमा रेट कन्स्टेन्ट सुरुमा निकाल्नुपर्ने हुन्छ, त्यसपछि हाफ लाइफ टाइम र टाइम निक्लिन्छ। ओके, रेट कन्स्टेन्ट निकाल्ने सूत्र पहिला यो पनि हुन्छ र पर्सेन्टेज कम्प्लिसनवाला क्वेसन छ भने इन्टिग्रेटेड रेट ल इक्वेसन यो प्रयोग गरेर हामी निकाल्न सक्छौँ हैन। के log A upon A minus X, यो वाला क्वेसन हामी गरेर पनि निकाल्न सक्छौँ। तर यो पर्सेन्टेज कम्प्लिसन के छ? 20% अफ the reactant छ, यो टी को भ्यालु 25 दिएको छ हैन, अनि चाहिँ के को भ्यालु निकाल्नुपर्ने छ, ए र ए माइनस एक्सको भ्यालु 20% रियाक्टेन्ट कम्प्लिट भएको छ भन्ने इन्फर्मेसनबाट ए भनेको 100 अनि ए माइनस एक्स भनेको 100 माइनस 20 गरेर हामी के निकाल्छौँ? के निकाल्छौँ। त्यसपछि के गर्छौँ? के निकालिसकेपछि टी हाफ निकाल्छौँ यसरी 0.693 अपन के। ओके, कसरी निकाल्ने यो आफै क्यालकुलेट गर्ने है, म हिन्ट दिन्छु, यसलाई क्यालकुलेट गर्ने। ओके, पर्सेन्टेज कम्प्लिसन छ गिभन इन्फर्मेसन, फर्स्ट इन्फर्मेसनमा के छ? पर्सेन्टेज कम्प्लिसनवाला इन्फर्मेसन छ। भन्नुको मतलब इनिसियल कन्सन्ट्रेसन ए को भ्यालु के हुनेछ? 100 नै हुनेछ। अनि फाइनल कन्सन्ट्रेसन के हुनेछ? ए माइनस एक्स को भ्यालु कति हुनेछ? 100 माइनस 20% कम्प्लिट भएको छ भनेको 20% सकियो, एबाट 20% गयो, एबाट 20% गयो भन्नुको मतलब 100 माइनस 20 कति? 80 हो। यो ए माइनस एक्स भनेको चाहिँ के हो त भन्दाखेरि 20% अफ ए हो कि है, के हो? 20% अफ ए हो, कम्प्लिट भएको छ। त्यसरी पनि गर्न सकिन्छ है। ओके, त्यसपछि टाइम कति छ? 25 मिनट, 25 मिनट छ। योबाट के निकाल्न सकिन्छ? के निकाल्न सकिन्छ? यदि के कसरी निकाल्ने, के कसरी निकाल्ने भन्दाखेरि यो इन्टिग्रेटेड रेट ल इक्वेसन निकाल्ने, पर्सेन्टेज कम्प्लिसनवाला ए र ए माइनस एक्सको भ्यालु छ भने, टाइमको भ्यालु छ पनि छ भने के यसरी निकाल्ने, log A upon A minus X कति हुन्छ? 2.303, के यता आउँछ, टी भनेको कति हुन्छ? 25 लग ए को भ्यालु 100, ए माइनस एक्सको भ्यालु 80। योबाट एउटा के आउँछ? के को भ्यालु आउँछ, एउटा के को भ्यालु आउँछ एक्स, सपोज गरौँ एक्स। अब एक्स को भ्यालु आयो भने T half equal to what? T half सोधेको छ, टी हाफको फर्मुला लगाउँछौ सबैले, 0.693 अपन के, के को भ्यालु यसरी निक्लिहाल्छ। टी हाफ होइन, टी हाफ नै निकाल्ने हो, 0.693 अपन के को भ्यालु निक्लिन्छ, सपोज गरौँ एक्स कुनै भ्यालु निक्लिन्छ, त्यो गरेपछि टाइम केमा आउँछ? मिनटमा, किनभने यहाँ पनि मिनटमा छ, half life time certain value आउँछ। यसरी चाहिँ टी हाफ क्यालकुलेट गर्न सकिन्छ। यो क्वेसन सल्भ गर्ने है त। ओके, अब लास्ट क्वेसनतिर हामी जान्छौँ। Last question, not a last question, it is a last question. Okay, okay, एउटा डाटा छ हामीसँग, तिनवटा एक्सपेरिमेन्टल डाटा छ एउटा रियाक्सनको लागि। क्वेसन नम्बर 10 यानि कि last question for a reaction, very important question, very important. एउटा न एउटा क्वेसन यहाँबाट सोधिन सक्छ ट्वाक्रेकै है। Three experimental data are given below. ल, एउटा रियाक्सन छ A plus B product P बनाइरहेछ, यसको लागि इन्फर्मेसन दिएको छ, एक्सपेरिमेन्टल डाटा दिएको छ ए मोल पर लिटर यो 0.01 हुँदा बी मोल पर लिटर 0.01 थियो अरे। अनि इनिसियल रेट कति थियो अरे त भन्दाखेरि इनिसियल रेट कति थियो, यो चाहिँ मोल पर लिटर पर सेकेन्डमा। यो टेबलवाला क्वेसन हो है, टेबलवाला क्वेसन एकदमै देखिरह होला केमिकल काइनेटिक्समा, एकदमै सजिलो हुन्छ यो टेबलवाला क्वेसन चाहिँ हैन, नगर्नेलाई गाह्रो लाग्छ, यदि चाहिँ कन्सेप्ट बुझेको छ भने एकदमै सजिलो हुन्छ यो क्वेसन। ओके, 0.01 तिनवटा एक्सपेरिमेन्टबाट यो डेटा छ 0.005। ओके, अनि सोधेको छ हामीलाई determine the order of reaction, determine the order of reaction, order of reaction with respect to A and B हैन। ओके, मार्कर चेन्ज गरौँ। What is overall order of reaction? यो लङ क्वेसनमा सोध्छ यस्तो क्वेसन है, सोधिसकेको पनि छ। Overall order of reaction question अर्को छ, write rate law equation, write rate law equation, find value of rate constant, find value of rate constant. अर्को क्वेसन छ, what is the half life of A, what is the half life of A, यो क्वेसन छ। ओके, एउटा टेबलमा एक्सपेरिमेन्टल डाटा दिएको छ र क्वेसन सोधेको छ, यस्तो रियाक्सनको लागि डाटा दिएको छ A plus B to P. Okay okay, question solve गरौँ, क्वेसन सल्भ गरौँ, क्वेसन सल्भ गरौँ। यो टेबलवाला क्वेसन सल्भ गर्नुभन्दा पहिला दिएको रियाक्सनको लागि रेट ल एक्सप्रेसन लेख्नु पर्छ र लेख्न सक्नु पनि पर्छ। ओके, दिएको रियाक्सन छ A plus B to P हैन, ए प्लस बी, ए र बी कन्ज्युम भएर प्रोडक्ट पी बनाइरहेछ। अनि ए को भ्यालु पनि यहाँ छ, बी को भ्यालु पनि यहाँ छ, अनि रेटको भ्यालु पनि यहाँ छ हैन। यो क्वेसन सल्भ गर्नको लागि सबैभन्दा पहिला हामीले यसको रेट ल एक्सप्रेसन लेखौँ। ओके, रेट ल एक्सप्रेसन लेखौँ र यो भ्यालु पुट गर्दै जाउँ, के आउँछ हेरौँ। ओके, ल A plus B to P छ हैन, मैले यसलाई मेट्नुपर्ने अवस्था आयो, बिस्तारै मेट्दै म तलसम्म जान्छु। ओके, सोलुसन ल के छ रे, ए प्लस बीबाट पी बनेको क्वेसन छ, ए प्लस बीबाट पी बनेको, यसको लागि रेट के हुन्छ, रेट कन्स्टेन्ट के, ए र बी छ रियाक्टेन्टमा हैन, ए को पावर एम, बी को पावर एन, यसरी गरौँ हैन, जहाँ एम भनेको चाहिँ order of reaction with respect to A हैन, एन भनेको order of reaction with respect to B, अनि ओभरअल अर्डर अफ रियाक्सन के हुनेछ यसको, यम प्लस एन हुनेछ, होइन? अर्डर अफ रियाक्सन भनेको के हो? Sum of power raise in concentration term at rate law equation, होइन? कन्सन्ट्रेसनको पावरको सम हामीलाई के भन्छौँ? रेट ल इक्वेसनमा कन्सन्ट्रेसनको पावरको समलाई हामी अर्डर अफ रियाक्सन भन्छौँ। ए को रेस्पेक्टमा अर्डर अफ रियाक्सन यम छ, बी को रेस्पेक्टमा अर्डर अफ रियाक्सन एन छ। अनि ओभरअल अर्डर अफ रियाक्सन के छ? यम प्लस एन। सम गरेपछि ओभरअल अर्डर अफ रियाक्सन आउँछ, होइन? यो आई नम्बरमा भन्न खोजेको के हो? त्यही हो। यमको भ्यालु कति हो, एनको भ्यालु के हो भनेर भन्न खोजेको छ। Determine the order of reaction with respect to A and B भन्छ। यम र एनको भ्यालु निकाल्न बित्तिकै यसको भइहाल्यो। अनि what is overall order of reaction भन्छ। ओभरअल अर्डर अफ रियाक्सन भनेपछि यम र एनको भ्यालु आएपछि यम प्लस एन गर्ने, ओभरअल अर्डर रियाक्सन भइहाल्यो। अनि राइट रेट ल इक्वेसन भन्छ। यमको भ्यालु र एनको भ्यालु पुट गर्न बित्तिकै रेट ल इक्वेसन पनि आइहाल्यो। अनि find value of rate constant भन्छ। यम र एनको भ्यालु के गर्ने? राखिदिने, ए र बीको पनि राखिदिने कुनै एक्सपेरिमेन्टल डाटामा। अनि रेटको भ्यालु पनि त्यही भइहाल्छ। अनि के आउँछ? रेट कन्सटेन्टको भ्यालु आउँछ। ओके, ल ओके। अब हामीलाई अब यो लेखिसकेपछि यसलाई हामी कुनै इक्वेसन गराउँ स्टार। एकदमै ध्यान दिएर सुन्ने, ध्यान दिएर हेर्ने, एकदमै इम्पोर्टेन्ट क्वेसन छ यो, इम्पोर्टेन्ट क्वेसन। ओके, एक्सपेरिमेन्टल डाटाको लागि रेट ल इक्वेसन लेख्दैछौँ। यसको रेट कति छ? यसको लागि यो, यो र यो प्रयोग गरौँ। ल, यसको रेट कति छ? 0.005 इक्वल टु के को के, ए को भ्यालु कति छ? 0.01 पावर यम। यसमै राखौँ है, यो स्टारमा राखौँ। यो भ्यालु, यो भ्यालु र यो भ्यालुलाई स्टारमा राखौँ, होइन? रेटको भ्यालु कति छ? 0.005, होइन? त्यसपछि बीको भ्यालु कति छ? बीको भ्यालु 0.01को पावर एन। यसलाई इक्वेसन I मानौँ, ठिक छ। ल, यो फर्स्टवाला भइहाल्यो, होइन? त्यसपछि सेकेन्डवाला डाटा के थियो? रेटको भ्यालु 0.010 के थियो? 0.010, होइन? 0.010 इक्वल टु के, ए को भ्यालु कति? ए को भ्यालु 0.02को पावर यम, बी को भ्यालु 0.01को पावर एन। ओके, यसलाई इक्वेसन सेकेन्ड मानौँ। त्यसपछि इक्वेसन थर्डमा के छ? 0.005 रेटको भ्यालु छ, इनिसियल रेटको भ्यालु। त्यसपछि के को भ्यालु छैन, ए को भ्यालु कति छ? 0.01को पावर यम, ए को भ्यालु 0.01, यमको यम, यमलाई हामी थाहा छैन, एन पनि थाहा छैन। अनि बी को भ्यालु 0.02को पावर एन छ। यसलाई इक्वेसन के मानौँ? थर्ड मानौँ अनि सल्भ गरौँ, होइन? थर्ड मानौँ अनि सल्भ गरौँ। के निकाल्नुपर्ने छ? यम र एन। सबैभन्दा पहिला त हामीलाई यम र एन चाहिएको छ। त्यसपछि यो तिनवटा क्वेसन गरिन सकिहाल्छ। सबै यम र एनको भ्यालु थाहा हुन बित्तिकै यो सबै सबै क्वेसन हामी गर्न सक्छौँ। ओके, ल, to calculate M and N, यो तिनवटा क्वेसनलाई हामी, यो इक्वेसनलाई हामी प्रयोग गर्ने हो। तिनवटा इक्वेसनलाई हामी के गर्ने हो? प्रयोग गर्ने हो। ल, 0.005 नै हो। ल, 0.005। ओके, यो यम र एनको भ्यालुलाई क्यालकुलेट गर्नको लागि यो कुनै एउटा क्वेसन, कुनै एउटा दुईवटा इक्वेसनलाई लियौँ अनि त्यसलाई डिभाइड गरौँ। ओके, हामीलाई पहिला यमको भ्यालु चाहिन्छ अथवा एनको भ्यालु चाहिन्छ, जुन क्यालकुलेट गरे पनि हुन्छ, जुन लिए पनि हुन्छ। ओके, ल यसो गरौँ, इक्वेसन डबल आईलाई डिभाइडिङ, जुनसुकै इक्वेसन लिए पनि हुन्छ है, जुनसुकै इक्वेसनलाई लिएर जुनसुकै इक्वेसनलाई डिभाइड गरे पनि हुन्छ। Dividing equation double I by equation I divide गरौँ। इक्वेसन डबल I के छ? 0.010 छ, त्यसपछि के छ? 0.02 छ को पावर यम छ, त्यसपछि के छ? 0.01को पावर एन छ। इक्वेसन डबल I यसलाई केले डिभाइड गर्ने? इक्वेसन आईले डिभाइड गर्ने। इक्वेसन आईको यता कति छ? 0.005 छ, यता के छ? के, त्यसपछि 0.01, के छ? 0.01को पावर यम अनि चाहिँ 0.01को पावर एन। अब यहाँ चाहिँ के हुने भयो त भन्दाखेरि एउटा भ्यालु कट्ने भयो क्या यहाँनिर। यन पावर भएको भ्यालु एउटै छ कि छैन? छ। यो भ्यालु र यो भ्यालु के गर्ने भयो? क्यान्सल हुने भयो, होइन? यो पनि के हुने भयो? क्यान्सल हुने भयो, होइन? अनि यसले पनि यसलाई डिभाइड गर्ने बेला कति हुने भयो? माथि राख्दा यो पनि के हुने भयो? 2 हुने भयो, होइन? के हुने भयो? यो 2 हुने भयो। यहाँनिर 2 इक्वल टु के आयो? 2 इक्वल टु यहाँनिर चाहिँ 0.01, 0.02 अपन 0.01 भनेको कति हो? यो पनि 2 हो। 2 को पावर कति आयो? यम आयो, होइन? 2 को power m, x upon x, यसको पावर पनि यम, यसको पावर पनि यम छ भने के हुन्छ? एक्स अपन एक्सको पावर यम हुन्छ। हुन्छ कि हुन्न? हुन्छ। 0.02 अपन 0.01 को पावर, 0.02 अपन 0.01 को पावर यम हुन्छ। 0.02 अपन 0.01 भनेको कति हो? 2 हो, पावर यम, 2 को पावर यम। त्यसो भए यमको पावर कति आयो? यमको भ्यालु कति आयो? यमको भ्यालु आयो, यमको भ्यालु कति आयो? 1 आयो। यमको भ्यालु कति आयो? 1 आयो। ओके, यो क्वेसनलाई मेटौँ है। यो क्वेसनलाई मेटेर अहिले के क्वेसन सोधेको छ अहिले पनि हामी लेख्न सक्छौँ। ओके, ल ल, यमको भ्यालु कति आयो? 1 आयो। यमको भ्यालु कति छ? 1 छ। यमको भ्यालु, ओके, यमको भ्यालु कति आयो? 1 आयो। अब यनको भ्यालु निकालौँ। यनको भ्यालु निकाल्नको लागि, एनको भ्यालु निकाल्नको लागि हामी के गरौँ? इक्वेसन ट्रिपल आईलाई, इक्वेसन ट्रिपल आईलाई इक्वेसन आईले डिभाइड गरौँ। Okay, dividing equation triple I by I. यो यमको भ्यालु, यनको भ्यालु चाहिएको छ हामीलाई। के चाहिएको छ? यनको भ्यालु चाहिएको छ। यनको भ्यालु चाहिनको लागि यो कट्नु पऱ्यो कि परेन? ए, 0.01 छ, यहाँ पनि 0.01 छ। यसरी हेर्ने, कसले कसलाई डिभाइड गर्ने भनेर यसरी हेर्ने, एउटा भ्यालु सेम भ्यालु भएकोलाई क्यान्सल गर्ने तरिकाले हेर्नु पर्यो है त। ल okay, equation triple I by I गर्ने बेला के छ? Equation triple I 0.05 equal to K 0.01 को पावर यम, त्यसपछि 0.02 को पावर एन। अब यहाँ कति छ हेरौँ। इक्वेसन आईमा के छ? यसमा 0.005 नै छ, के छ? त्यसपछि कति छ यहाँ? 0.01 छ। यमको भ्यालु कति रहेछ? यी यम भएको भ्यालु कति रहेछ? एन भएको भ्यालु डिभाइड गरिरहेछ सिम्पली, होइन? 01 को पावर एन। ओके, यो भ्यालु पनि कति भइहाल्यो? यहाँ 1 आयो, इक्वल टु यो के पनि कति हाल्यो, यो पनि कति हाल्यो, के आयो? 0.02 अपन 0.01 को पावर एन, भन्नुको मतलब 2 को पावर एन। एनको भ्यालु कति हो यसमा? म्याथमेटिकल 1 भनेको 2 को पावर 0 हो, इक्वल टु 2 को पावर एन। एनको भ्यालु कति आयो? 0 आयो। ल, यम र एनको भ्यालु त आइहाल्यो। यमको भ्यालु 1 आयो, एनको भ्यालु कति आयो? 0 आयो। त्यसो भए क्वेसन के सोधेको छ? क्वेसन सोधेको थियो determine the order of reaction with respect to A and B. Determine order of reaction with respect to A and B. ल, यो क्वेसनको एन्सर के? With respect to A, order of reaction is कति? 1। यमको value with respect to A order of reaction यमको value कति आयो? 1। And with respect to B order of reaction is 0। Order of reaction कति? 0। ओके, कुराकानी बुझ्छ? With respect to A order of reaction कति छ? 1 छ। यमको भ्यालु 1, यमको value n. With respect to A order of reaction कति हो? यम। यमको भ्यालु 1 आछ। With respect to B order of reaction n हो। एनको भ्यालु कति आछ? 0 आछ। ओके, ल यसलाई चाहिँ अझै अर्को क्वेसन गरौँ है। यम र एनको भ्यालु क्यालकुलेट भइहाल्यो हाम्रो। के भयो? यम र एनको भ्यालु क्यालकुलेट भइहाल्यो। ओके, कुनै एउटा हामीलाई एउटा डाटा चाहिन्छ, 0.05 यही डाटा राखौँ। के रेट कन्स्टेन्ट निकाल्नको लागि एउटा चाहिँ इक्वेसन हामीलाई चाहिन्छ, जुनसुकै इक्वेसन राखे पनि हुन्छ। 0.02 को पावर एन। ल यो इक्वेसन राखौँ है।
यो इक्वेसन थर्डवाला इक्वेसन थियो हैन, जुन इक्वेसन मैले नोट गरेँ त्यो थर्डवाला इक्वेसन थियो, मेट्नुपर्ने भयो, त्यही भएर एउटा इक्वेसनलाई मैले कपी गरेँ। ओके ल, यसको सेकेन्ड नम्बर क्वेसन के छ? Second number question overall order of reaction सोधेको छ। Overall order of reaction, what is overall order of reaction सोधेको छ। ओभरअल अर्डर अफ रियाक्सन के हुन्छ? एम प्लस एन, एम के भ्यालु 1, एनको value 0 equal to 1। Overall order of reaction, यो रियाक्सनको लागि overall order M plus N हो नि, अघि नै भनिसकेँ हैन। एमको भ्यालु 1, एनको भ्यालु 0, कति छ? 1 नै हुन्छ। ओभरअल अर्डर is 1 हैन। अर्को सोधेको छ राइट रेट ल इक्वेसन, थर्ड नम्बरमा सोधेको छ राइट रेट ल इक्वेसन। ल रेट ल इक्वेसन यही के थियो question? A plus B tends to P थियो हैन, गिभ्स पी हैन। यसको लागि रेट ल इक्वेसन यही थियो, तर एम र एनको भ्यालु थाहा थिएन। रेट ल इक्वेसन अब के हुने भयो? रेट इक्वल टु के, ए को पावर कति? ए को पावर एम को भ्यालु 1, बी को पावर 0, यही हो रेट ल इक्वेसन हो। राइट रेट ल इक्वेसन भन्थ्यो। Find the value of rate constant भन्छ। रेट कन्स्टेन्टको भ्यालु कति हो भन्छ। Find the value of rate constant, rate कन्स्टेन्टको value. Okay, हामीले कपी गरेर राखेका छौँ एउटा क्वेसन यहाँ, इक्वेसन हैन, एउटा रियाक्सन कपी गरेर राखेका छौँ, रेट ल इक्वेसन कपी गरेर राखेका छौँ हैन। योबाट हामी के निकाल्छौँ? के निकाल्न सक्छौँ? यम र एनको भ्यालु थाहा छ, यसको भ्यालु पनि थाहा छ, के निकाल्छौँ भन्नुको मतलब युजिङ कुनै पनि इक्वेसन हामीले प्रयोग गर्न सक्छौँ है। अघि लेखेको मध्येमा 1 2 3 जुनसुकै इक्वेसन प्रयोग गर्न सक्छौँ, एन्सर एउटै आउनेछ युजिङ इक्वेसन थर्ड। ल इक्वेसन थर्डलाई प्रयोग गरौँ यहाँ। 0.005 इक्वल टु के 0.01 को पावर एमको भ्यालु 1 हुनेछ अनि 0.02 को भ्यालु कति हुनेछ? 0 हुनेछ हैन। ओके, 0.005 इक्वल टु के 0.01 को भ्यालु 1 भनेपछि कति? 0.01। यसको भ्यालु 0 छ भन्नुको मतलब यसको भ्यालु 1 आइहाल्छ। ओके, के भनेको के हुने भयो? के भनेको चाहिँ यो अपन यो हैन, 0.005 अपन 0.01 हो। यो कति आयो? यो आउँछ 0.5 रेट कन्स्टेन्ट। यो के छ? मोल पर लिटर पर सेकेन्ड थियो हैन, फर्स्ट अर्डर रियाक्सन रहेछ, भन्नुको मतलब 0.5 पर सेकेन्ड एन्सर हैन। Find value of rate constant 0.5 per second answer. Okay, यहाँसम्म भयो हैन। रेट कन्स्टेन्टको भ्यालु आयो है, रेट कन्स्टेन्टको भ्यालु हैन। यो क्वेसनको लागि फाइन्ड the rate ल इक्वेसन हामीले के प्रयोग गर्यौँ? यो एउटा इक्वेसन प्रयोग गर्यौँ, अर्को इक्वेसन प्रयोग गरे पनि गर्न सक्छ, 0.5 पर सेकेन्ड नै आउँछ। ओके, लास्ट क्वेसन छ फेरि। अब यसमै के सोधेको छ त भन्दाखेरि half life time, what is the half life of A, what is half life of A सोधेको छ। Okay, half life time for first order reaction, यो फर्स्ट अर्डर रियाक्सन रहेछ, त्यसो भए 0.693 अपन के हुन्छ। ओके, 0.693 के को भ्यालु कति आयो? 0.5 हैन। 0.693 अपन 0.5 कति हुन्छ? 1 पोइन्ट, यो कति छ एन्सर? 1.386 क्यालकुलेट गर्न सक्छ है, 386 सेकेन्ड एन्सर। ओके, यो भिडियो थियो केमिकल काइनेटिक्सबाट सबै प्रकारको सबै प्याटर्नको न्युमेरिकल सोलुसन र सबै प्याटर्नमा आउने क्वेसनको सोलुसन, इम्पोर्टेन्ट क्वेसनको सोलुसन। हामीले 10वटा न्युमेरिकल क्वेसन भनौँ या इम्पोर्टेन्ट क्वेसन भनौँ, यो आजको भिडियोमा हामीले सल्भ गऱ्यौँ। अब अर्को भिडियोमा आयोनिक इक्विलिब्रियमको एकदमै एकदमै इम्पोर्टेन्ट एनइबीले सोधेका क्वेसनको सोलुसन लिएर आउनेछौँ। आजको भिडियो यति नै। च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। धन्यवाद।